नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज पनि बजारमा पछिल्लो घण्टामा आएर चाहिँ एकदमै सेलिङ प्रेसर देखियो। 2 बजे पछाडि चाहिँ बजारमा अलि धेरै प्रेसर देखियो। दिनभरि जस्तो टिकिरहेको बजार लास्ट आवरमा चाहिँ अलिकति बढी प्रेसर देखिया छ। अब कारोबार रकम पनि निरन्तर घट्दै गइरहेछ। आज पनि हिजोको भन्दा चाहिँ कारोबार चाहिँ कम भएको छ। सुभाष सर, के छ यो लास्ट आवरमा सेलिङ आउनेलाई चाहिँ कसरी लिनुहुन्छ सर? एकदमै अब पछिल्लो समयको कारोबार हेर्दाखेरि जहिले पनि 2 बजे पछाडि चाहिँ एकदमै सेलिङ बढ्छ।
होइन, अब वेट एन्ड सीमा लगानीकर्ताहरू रहने। पछिल्लो समय अब मार्केट माथिल्लो बिन्दुबाट 10% तल घटिसकेपछि त बियरिस ट्रेन्ड उन्मुख बजार हो भन्ने त भइ नै सक्यो होइन। त्यस पछाडि चाहिँ अब मान्छेहरू बाहिर बियरिस ट्रेन्डमा चाहिँ जति सक्दो आफ्नो सेयर बेचेर अब प्रफिट बुक गर्ने प्रचलन हुन्छ। अब त्यस क्रममा चाहिँ अब वेट एन्ड सीमा अब हेरौँ, लास्ट आवरसम्म चाहिँ बजार अलिकति बढ्यो भने भोलि सेयर नबेच्ने, लास्ट आवरमा चाहिँ केही मोमेन्टम देखिएन भने बसिराख्नु त्यति उचित हुँदैन भन्ने खालको मानसिकता चाहिँ यो सेलरमा देखिन्छ। सोही कारण दबाब परेको हो जस्तो लाग्छ मलाई पछि 2 घन्टामा, किनभने हेरिराख्ने मार्केटलाई अनि अब ठिक छ, अब यहाँबाट चाहिँ टिक्न सक्ने स्थिति देखियो भने होल्ड गर्ने, देखिएन भने it's okay, अब हात उठाउने भन्ने खालको मानसिकता बोकेको धेरै लगानीकर्ताहरू प्रत्येक दिन चाहिँ बजारमा निस्किराखेको अवस्था छ। र त्यसमा पनि सबैभन्दा धेरै त हात उठाउने हाई क्याप कम्पनीहरूमा देखिन्छ क्या। हाई क्याप कम्पनीहरूको चाहिँ सेलिङ प्रेसर आएपछि त त्यसले सूचकलाई त डाउन गराइ नै हाल्छ। र हामीले आज पनि हेऱ्यौँ भने धेरैजसो चाहिँ हाई क्याप कम्पनीहरूले नै मार्केटलाई, ब्याङ्किङ सेक्टरले, यसै गरी हामीले अब नेपाल टेलिकम, निफ्रा, एचआइडिसिएल यस्ता कम्पनीहरू छन्, तिनीहरूले चाहिँ बजारलाई अलिक प्रेसर पारिराखेको हो कि जस्तो देख्छु मैले चाहिँ अहिलेको सिचुएसनमा।
यसमा जस्तो सर, अब यो चाहिँ भनौँ न हाई क्याप कम्पनीहरूमा चाहिँ एकदम प्रेसर दिएर बजार झार्ने त्यस्तो पनि हुन सक्ला नि कि के हुन्छ सर?
होइन, अब पर्टिकुलर जो पनि अब सेयर होल्डरहरू छ उनीहरूलाई त अब प्रफिट नै चाहिएको छ। अब त्यसले गर्दाखेरि अलिक ठुलो पैसा त हाई क्याप कम्पनीमै लागेको हुन्छ नि त, किनभने बढ्दाखेरि पनि हाई क्याप कम्पनी नै बढेपछि सूचक बढ्ने हुन्छ र अलिक धेरै ठुलो पैसा रकम चाहिँ हाई क्याप कम्पनीहरूमा लागेका हुन्छन्। र त्यसले गर्दा अब ठुलो ठुलो बायरहरू जो चाहिँ सेयर होल्ड गरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ अब चाहिँ वेट गर्नु ठिक छैन भन्ने खालको मानसिकतातर्फ उन्मुख गराइराखेको र धेरै लगानीकर्ताहरूलाई अर्को कुरा चाहिँ अब पर्टिकुलर स्टक्सहरू चाहिँ मान्छेहरूले अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ कि 20% फल हुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ, मार्केटमा चाहिँ हामी चाहिँ फेरि पनि मेरो पैसा चाहिँ आउन सक्छ भन्ने हुन्छ। तर 20% फल भइसकेपछि उसको चाहिँ अब आफ्नो सम्पत्तिको क्षयीकरण कतिसम्म क्षयीकरण चाहिँ भएको हेर्ने भन्ने हुन्छ। र त्यो 20% फल भइसकेपछि चाहिँ त्यसपछि प्यानिक हुन थाल्छ, त्यो प्यानिक सेल आउँछ क्या। त्यस पछाडि चाहिँ धेरैजसो चाहिँ अब हेर्दाखेरि माथिल्लो बिन्दुबाट हेर्दाखेरि हामी शिवम सिमेन्ट नै देख्न सक्छौँ, त्यसमा चाहिँ 20% भन्दा बढी लुज भइसकेको छ माथिल्लो बिन्दुबाट उसको प्राइस बाट हेर्दा। यसै गरी एचआइडिसिएल त्यो पनि हामीले देखिरहेछौँ, त्यो पनि 20% भन्दा लुज गरिसक्यो। निफ्रा 20% भन्दा बढी लुज गरिसकेको सिचुएसन छ होइन। यसै गरी ब्याङ्कहरूमा पनि 20% भन्दा बढी लुज गरिसकेका छन् ब्याङ्कहरूले पनि। र यो 20% लुज भइसकेपछिको अहिले जति पनि सेयर आइरहेछ त्यो चाहिँ स्टप लसको सेयर आइरहेछ। एउटा चाहिँ उधारो तिर्ने सेयर पनि आइराखेको छ, अर्को चाहिँ होइन अब चाहिँ हात उठाउनुपर्छ भन्ने चाहिँ स्टप लसको सेयर आइरहेछ। र अर्को चाहिँ अब जेसा समय हाल जति नाफा छ त्यो चाहिँ पक्ड्यौँ अहिलेलाई, पछि फेरि इन्भेस्ट गरौँला भनेर भन्ने तीन थरीका चाहिँ सेलरहरू अहिले एक्टिभ भएको देख्न सकिन्छ। र एउटा राम्रो पक्ष चाहिँ के छ भने भोल्युम ड्राई हुँदै गइराखेको छ, यो बजारको लागि एकदमै राम्रो सुन्दर पक्ष हो। म चाहिँ जहिले पनि चाहिँ जब बजार घट्दाखेरि भोल्युम पनि घट्यो भने चाहिँ म त्यसलाई राम्रो मान्छु, किनभने त्यसमा चाहिँ बजारमा चाहिँ लगानीकर्ताहरूले सस्तोमा सेयर दिन नचाहिरहेको सङ्केत गर्छ त्यसले होइन। यदि बजार पनि घटिरहेको छ र भोल्युम पनि बेसरी आइराखेको छ भनेदेखि चाहिँ घट्दो बजारमा चाहिँ त्यसले चाहिँ समस्या उत्पन्न गर्छ, किनभने जतिमा माग्यो त्यतिमा सेयर चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले सेयर फालिरहेछन् भन्ने हामीले बुझ्नुपर्छ। तर अब अहिले चाहिँ अब सेयर चाहिँ मान्छेहरूले अलिअलि कन्जुस्याइँ गरिराखेका छन्। यी तीन थरी लगानीकर्ताको सेलिङ आइरहेछ। त्यसका अतिरिक्त अरू जो सेयर होल्डरहरू छन् उनीहरूले चाहिँ अलि कन्जुस्याइँ गर्न सुरु गरिसके। अब केही निश्चित प्रतिशत घट्दाखेरि अब किन्ने मान्छेहरू पनि त त्यति नै छन् नि, होइन? किनी बाई पनि त भइराखेको छ, अपर्च्युनिटी पनि मान्छेहरूले देखिरहेछन् अहिलेको बजारमा। त्यसले गर्दाखेरि अब घट्दा र बढ्दा दुवैमा अब रमाउन सक्नु पर्यो। अब माथिल्लो बिन्दुमा हुनुहुन्छ भने फेरि पनि एकपल्ट रिक्वेस्ट तपाईँहरूलाई कि होइन, अब तपाईँले चाहिँ अब जति लुज हुनुपर्ने थियो अब लगभग लगभग सकिन लुज हुने सकिने सकिने अब निथारमा आइपुगेको स्थिति छ। यसले गर्दाखेरि अब चाहिँ वेट गर्दा नै बेस्ट हुन्छ, होइन?
सौरभ सर, अनि जस्तो अर्को एउटा कुरा के पनि सुनिन्छ भने बजारमा जस्तो जति पनि टेक्निकल हेर्ने छन् उनीहरूलाई चाहिँ स्टप लस चाहिँ हिट गराएर चाहिँ सेयर चाहिँ खोज्न खोजियो भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर, एक्ज्याक्टली। मैले हजुरलाई खास यो प्रश्न चाहिँ मैले हजुरलाई राख्न खोजेको थिएँ कि सर, होइन? जस्तै कि हामीले अस्तिको पोडकास्टमा एउटा सानो झलक चाहिँ के कुरा गरेका थियौँ भने 2078 सालको बुलको कुरा गरेका थियौँ, होइन? तपाईँले त्यतिखेर याद गर्नु होला, त्यतिखेर पनि हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो र त्यो हेड एन्ड सोल्डर प्याटर्न साँच्चै नै भन्ने हो भने तपाईँको त्यतिखेर भ्यालिड गराएर र स्टप लस हिट गराए पछाडि चाहिँ एउटा सानो बुल रन आएको थियो। अब जुन हामीले अहिले यो जुन एउटा प्याटर्न टेक्निकल्ली प्याटर्नको कुरा गरिरह्यौँ नि, ठ्याक्कै यो मजाको कुरा यहाँ राख्न पाएँ मैले। तपाईँको हेड एन्ड सोल्डर प्याटर्न वास्तवमा फर्म हुनलाई प्राइस मात्र एउटा भूमिकावाला होइन क्या सर, त्यसमा चाहिँ मान्छेले भोल्युमको कस्तो रियाक्सन छ विदिन the price भन्ने कुरा चाहिँ मजाले एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ क्या। पछिल्लो समय हामीले मेरो लगानीमा आर्टिकल राख्यौँ, हेड एन्ड सोल्डर प्याटर्न के हो र यो प्याटर्नको चाहिँ वैधता अथवा भनौँ यो प्याटर्नको चाहिँ कन्फर्मेसन सँगसँगै एकदम बलियो पछि चाहिँ कसरी चाहिँ हुन्छ त भन्ने कुरा छ क्या, होइन? जेनरली खास प्राइसलाई मात्र लिएर हेड एन्ड सोल्डरलाई हेर्ने हो भने चाहिँ तपाईँको जुन हाइटको चाहिँ त्यसले चाहिँ एउटा head and shoulder pattern form गरेको छ त्यही हाइटको डिपमा चाहिँ उसले चाहिँ टार्गेट सेट गरेको हुन्छ। तर अहिले हामी हेड एन्ड सोल्डर प्याटर्नको एउटा भूतमा चाहिँ कुरा गरिरहनु पर्दाखेरि धेरै मान्छे त यसैमा डराइरहन् नि त हो। यसको कुरा गरिरहनु पर्दाखेरि तपाईँले चाहिँ सायद भोल्युमलाई एकचोटि राम्रोसँग एनालाइसिस हेर्नु होला, होइन? हुन त हजुरले हेर्नुभयो होला, हाम्रो भ्युवर्सहरूलाई चाहिँ हेर्नु भन्न चाहन्छु। तपाईँको चाहिँ नि जुन हाम्रो यो लास्टको जुन सोल्जर भन्दाखेरिको जुन एउटा भोल्युम छ नि, अघि सरले पनि जोड्नुभयो भोल्युम घट्दैछ। यतिखेरको सोल्जरमा चाहिँ तपाईँको खास भन्ने हो भने मान्छे प्यानिक भएर चाहिँ बडीमा सेल के अरे यो घट्दै गरेको बजारमा पनि बढी भोल्युमको आधारमा चाहिँ तपाईँको एउटा सेल फाल्ने मान्छेहरूको चाहिँ तादाद धेरै देखिन्थ्यो क्या, किनभने हेड एन्ड सोल्डर प्याटर्न यदि साँच्चै नै त्यस्तो भ्यालिड थियो भने। तर तपाईँको जुन यो अन्तिम सोल्जर हामीले जुन देख्यौँ हेड एन्ड सोल्डरको अन्तिम सोल्डरमा चाहिँ तपाईँको भोल्युम चाहिँ निरन्तर घटिरहेको छ क्या सर। जुन हिसाबको भोल्युम एउटा राइज आउनु पर्ने थियो त्यो राइज हामीले देखेनौँ, होइन? त्यतिखेर हामीले हो कि भनेर एउटा जे होस् भनौँ न प्राइसकोमा चाहिँ हामीले पनि आङ्कलन गरेको विषय हो। तर तपाईँले हाम्रो न्युज लेटरमा हेर्नुहुन्छ भने फेरि न्युज लेटरमा कहिले पनि हामीले हेड एन्ड सोल्डरको जिकिर गरेका छैनौँ दैनिक न्युज लेटरमा, होइन? अब साधारण बोलीचालीमा त हामीले गऱ्यौँ होला, दैनिक न्युज लेटरमा हेर्नुहुन्छ भने कहिले नै हामीले त्यसको जिकिर गरेका छैनौँ। किनभने त्यसमा त तपाईँको प्राइसले पनि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या सर। अब तपाईँले प्राइस हेर्ने हो भने त देखिरहनु भएको छ कति हिसाबले चाहिँ ड्राई हुँदै गइरहेको छ बजार। सो होइन, बजारमा चाहिँ तपाईँले एउटा भनौँ न भर्खर भर्खर प्राविधिक यदि प्राविधिक कसै कसैले त भर्खर भर्खर सिक्दै हुनुहुन्छ नि त प्राविधिक विश्लेषण, होइन? प्राविधिक विश्लेषण भर्खर भर्खर सिक्दै हुनुहुन्छ, उहाँले प्राइसलाई मात्र हेरेर के छ एउटा एनालाइसिस गरिरहनु भएको छ भने चाहिँ उहाँहरू सायद त्यहाँ काहीँ न काहीँ चुकेको हुनुपर्छ। अब इभन हामीले अर्को हिसाबले भन्ने हो भने चाहिँ तपाईँको मैले जुन जोनको कुरा गरेको थिएँ 2600देखि 2680को, आज पनि हामी त्यही जोनभित्रै छौँ, होइन? बजार अब तपाईँको चाहिँ बजार आज पनि 2000 के अरे सरी 2601बाट चाहिँ फेरि पुनः फर्केर चाहिँ माथि 10सम्म गएर चाहिँ बन्द भएको छ। यसलाई पनि हामी एउटा सकारात्मक हिसाबले लिन सक्छौँ है। अब
बजारमा त के कुरा आउनु थाल्यो भने बजार त सकियो, अब बेरिसै गयो भन्ने कुरा आइसक्यो।
होइन, त्यही त स्टप लस हिट गर भन्ने हो क्या। तपाईँको भनौँ न अब हामी त यहाँ पछिल्लो समय हेर्ने हो भने छ्याप छ्याप चाहिँ तपाईँको प्राविधिक विश्लेषणको तालिमहरू दिइरहेको अवस्था छ, होइन? त्यसमा पनि अब अहिले पछिल्लो समय भन्ने हो भने सबैको हात हातमा मोबाइल भएपछि प्राविधिक विश्लेषण, प्राविधिक विश्लेषण, प्राविधिक विश्लेषण भन्ने मान्छेहरू धेरै छन्। भने पछाडि तपाईँको बजारमा जुन एउटा क्लासिक रूपमा चाहिँ टेक्निकल एनालिस्ट गर्ने मान्छे र अहिलेका यो जुन भनौँ न अब भन्न त नमिल्ने होला, होइन, त्यही पनि भर्खर भर्खर सिक्दै गर्नुभएको प्राविधिक विश्लेषण सम्बन्धी सिक्दै गर्नुभएको विद्यार्थीहरू, यो दुइटा बिचको छुट्टा छुट्टै जमात छ क्या। अब क्लासिकल ट्रेडरलाई त थाहा छ कुन स्टेज कस्तो हो भनेर होइन। जस्तै कि उहाँहरूले चाहिँ तपाईँको चाहिँ एकुमुलेसनको फेज, त्यसै गरी म्यानिपुलेसनको फेजहरू होइन, त्यसै गरी डिस्ट्रिब्युसन र डिस्ट्रिब्युसन अगाडि पनि तपाईँको म्यानिपुलेसनको फेजहरू उहाँहरूलाई मस्तै हेर्नुहुन्छ होइन। उहाँलाई थाहा छ लिक्विडिटीको स्विपहरू कसरी गर्ने होइन, कस्तो हुन्छ अवस्था भनेर। तर पछिल्लो समय अब भनौँ न प्राविधिक विश्लेषण जो सिकिरहनु भएको छ र अब ट्राई गरिरहनु भएको छ उहाँहरूले चाहिँ साना साना कुराहरू पनि इग्नोर गरिरहनुहुन्छ क्या। भन्नाले अहिले पछिल्लो समय त हामीले तपाईँको इभन सामाजिक सञ्जालमै हेर्ने हो भने नर्मल मान्छेले पनि head and shoulder, head and shoulder भन्नुहुन्छ क्या। तर उहाँलाई चाहिँ के थाहा छैन भन्दाखेरि यसमा चाहिँ यसको चाहिँ एकदमै के भन्छ, यसको चाहिँ एकदम स्ट्रङ पार्ट आउनलाई चाहिँ यसलाई चाहिँ भोल्युमले कसरी रेस्पेक्ट गर्नुपर्छ, तपाईँको लेफ्ट सोल्डरको होइन, त्यसै गरी हेडको र त्यसपछि राइट सोल्डरको केसमा चाहिँ प्राइस चाहिँ कसरी मुभमेन्ट भइरहेको छ क्या हो, त्यो चाहिँ उहाँहरूले चाहिँ हेर्न छुटाउनु भएको जस्तो लाग्छ मलाई होइन। अब मैले चाहिँ यतिखेर के भन्छु भने हामीले योभन्दा अगाडि चाहिँ एउटा ट्रेडिङ रेन्ज नै मैले मेरो लागिको चाहिँ ट्रेडिङ रेन्ज मैले यहाँ यही पोडकास्टमा भनेको थिएँ। म आज पनि सपोर्ट जोनभित्रै छु होइन। र तपाईँको चाहिँ यतिखेर चाहिँ तपाईँको भन्ने हो भने म कम यो जुन जति पनि यतिखेर भन्ने हो भने तपाईँको नेप्से इन्डेक्सले पनि मोमेन्टम गुमाइरहेको अवस्था छ क्या। त्यस्तो धेरै फ्लक्चुएसन इन्ट्राडेमा भयो भने तपाईँको भनौँ न क्लोजिङमा गरेर हिँड्ने हो भने तपाईँको इन्डिसिसिभ क्यान्डलहरू बनाइरहेको अवस्था छ। हिजोकै हेर्नुहुन्छ भने तपाईँको रिभर्सल क्यान्डल बनेको छ होइन। सो यतिखेर चाहिँ अलिकति चनाखो भएर होइन चाहिँ नि जस्तो कि भनौँ न अब तपाईँको एकदमै यतिखेर के भएको छ भने मान्छेले त घाटा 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 हुँदै मान्छे यति प्यानिक भएको छ नि, होइन यार यति भयो भने म बेचिदिन्छु, बरु अलिक तल आइसकिन्छु किन्छु भन्ने मान्छेहरू सोचाइ छ होइन।
घाटा कम गरौँ।
अब तपाईँको यो मोमेन्टमा जुन भोल्युम यस्तो ड्राई भइरहेको छ, तपाईँको एकचोटि भोल्युम आउने हो भने त तपाईँको बजारले त यति मजाले चाहिँ फड्को लिन्छ, तर त्यो तत्काल हामी धेरै सकारात्मक पनि नहुनु होइन। त्यतिखेर चाहिँ तपाईँको बजारले चाहिँ कस्तो लेभलको चाहिँ फर्मेसन गर्दै जान्छ भन्ने कुरा रहन्छ। तर तपाईँको चाहिँ बजारले चाहिँ एउटा सकारात्मक लयको लागि चाहिँ यो जुन एउटा शक्ति सञ्चित भनौँ अथवा मोमेन्टम डाउन गरिरहेको छ नि जुन हो, त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ मैले बजारलाई त्यसरी सकारात्मक देख्छु। र हजुरले भन्नुभएको कुरा एक्ज्याक्टली मलाई चाहिँ त्यस्तै लागिरहेछ। त्यहाँ चाहिँ तपाईँको स्टपलस हिट गराएर होइन चाहिँ एउटा स्मार्ट मनी माइन्डेडमा व्यक्तिहरूको त जुन ट्रेडरहरूको समूह छ उहाँहरूले चाहिँ यसमा चाहिँ सोरेर भनौँ न चाहिँ अनि एउटा राम्रो रनको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ कि भन्ने जस्तो चाहिँ मैले पनि त्यसरी सोचिरहेको छु।
त्यही त, स्मार्ट मनीले अब एउटा भनौँ न टेक्निकल हेर्नेलाई त स्टप लस हिट गरेर आएपछि त्यहाँ ठुलो किता सेयर आउने भयो, त्यो लेभलमा लगेर एकदमै प्यानिक बनाइसकेपछि मात्रै चाहिँ भनौँ न बजारलाई चाहिँ बढ्न दिने हो कि भन्ने कुरा पनि सुनिन्छ बजारमा।
हजुर हजुर
अनि सुभाष सर, जस्तो अर्को कुरा अहिलेको टाइममा पनि अब ब्याङ्कहरूतिर कुरा गर्दाखेरि यो सेयर लोन एप्रुभल गराउने चाहिँ उत्तिकै बढी नै रहेछन् भन्ने कुरा गर्छन् होइन। अहिले भनौँ न केही एक महिना अगाडिदेखि नै एप्रुभ गराउने मान्छेले पनि पैसा लगाएको छैन, तर लिमिट चाहिँ लिएर बसेका छन्, उनीहरूले चाहिँ लोन चाहिँ एप्रुभ गराएर बसेका छन् भन्ने कुराहरू आउँछन्। त्यो पैसा चाहिँ अहिले भनौँ न यो बजारमा आउन नसक्नुको कारण चाहिँ यो एउटा सेन्टिमेन्टै डाउन हो कि अथवा अरू केही कारण के देख्नुहुन्छ सर?
होइन, अब आम सर्वसाधारणमा दसैँ अगाडि सेयर बजार बढ्छ, डिस्काउन्टमा सेयर पाइन्छ भन्ने मानसिकता छ क्या। दसैँको डिस्काउन्ट सेयर चाहिँ अहिले डिस्काउन्टमा जति सेयर म्युचुअल फन्डले डिस्काउन्ट रेटमा चाहिँ अहिले चाहिँ म्युचुअल फन्डको इकाइहरू चाहिँ यति पर्सेन्ट डिस्काउन्टमा भनेर न्याप डिस्काउन्ट रेट निकाल्छ नि होइन।
हजुर हजुर
त्यस्तै अब हामीले चाहिँ इक्विटीको पनि डिस्काउन्ट चाहिँ अहिले दसैँको डिस्काउन्ट अफर चाहिँ अहिले पाइराखेको अवस्था हो। यसले गर्दा दसैँमा जुन डिस्काउन्टमा चाहिँ अझै अझै डिस्काउन्टमा पाइन्छ कि भनेर, किन अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ कि बायर छ होइन, बायर छ, तर बायर के भनेदेखि माथि चढेर खाना चाहिरहेको छैन, उसलाई चाहिँ आफूले डिमान्ड गरेकै मूल्यमा सेयर चाहियो। जब बायरले चाहिँ उसले डिमान्ड गरेको सेयर पाउन छोड्छ अनि मात्रै ऊ माथि चढेर किन्ने हो। अहिले त डिमान्ड अनुसार सेयर पाइराखिएको छ त वाइ किन चाहिँ माथि चढेर सेयर किन्ने? यसले गर्दाखेरि आज पनि मैले पर्टिकुलर स्टक्सहरूमा हाइक्यापमाहरूमा हेरिरहेको थिएँ। अब उनीहरूको चाहिँ अब कोही पनि चढेर नखाने, तर के बाईमा चाहिँ बसिराख्ने 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ कममा, र तर सेयर आउन्जेलसम्म चाहिँ इन्भेस्टरहरूले चाहिँ तल्लो मूल्यमा नै किन्न खोज्छ। त्यसले गर्दाखेरि उनीहरूले पनि वेट गरिरहेको छ कि अझै कति डिस्काउन्ट पाउन सकिन्छ होइन। अब लगभग नेप्से सूचकको हेर्दाखेरि 10%बाट काटिसक्यो, 11-12% गइसक्यो। पर्टिकुलर स्टक्सहरू 25% एबभ लुज गरिसकेको स्थिति छ। यसले गर्दाखेरि अब कम्तीमा पनि अब भनौँ न जति 100% बढेकोमा कम्तीमा पनि 50% लुज गरिसकेपछि चाहिँ छिर्ने हो कि, त्यतिखेर चाहिँ बाई पोजिसन बनाउने हो कि, अझै भोल्युम ड्राई हुँदै जान्छ अनि त्यस पछाडि अझै प्यानिक सेलहरू आउँछ, त्यतिखेर इन्ट्री गर्ने हो कि भनेर वेट एन्ड सीमा बसिराखेको जस्तो देख्छु। र यो अब डिस्काउन्ट पनि अब दसैँ अगाडिसम्म कति दिनसम्म पाइने हो। अब हुन त अब हामीले सुनिराखेका छौँ कि अब इन्ट्रेस्ट रेट पनि बिस्तारै फेरि यो पालि पनि घट्छ नै भन्ने सुनिरहेका छौँ। अब त्यसले चाहिँ यो मन्थको लास्टतिर चाहिँ एउटा हिट चाहिँ फेरि गराउँछ होइन, एकपल्ट फेरि मानिसहरूलाई चाहिँ अवसर दिन्छ जो चाहिँ तल्लो सर्ट टर्म ट्रेडरहरूको लागि त्यो अपर्च्युनिटी हुनसक्छ जस्तो लाग्छ। अब उनीहरूको सवालमा चाहिँ अब उनीहरूले अब एकैचोटि सेयर किन्ने भन्दा पनि अब त्यही अब जति जतिमा मागिराखेको छ त्यति त्यतिमा जति जति थोरै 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 गर्दै उनीहरू एकुमुलेट गर्दै लैजान्छन् नि त होइन। एकैचोटि सेयर त बजारबाट एकै दिन सबै सेयर त उनीहरूले किन्दैन, बिस्तारै बिस्तारै त किन्दै लाने। अब त्यो पल चाहिँ अब आउन सुरु गरेको हो कि बिस्तारै, त्यस्तो चाहिँ मैले देखिरहेको छु।
भनेपछि अहिले एकुमुलेट गर्ने टाइम चाहिँ अहिले भइरहेको जस्तो देखिरहेको
सायद
फेरि यतिखेर तपाईँको अब जुन भनौँ न हाई क्याप कम्पनीहरू घट्दो अवस्थामा छ भनिरहँदाखेरि मैले चाहिँ केही हाई क्याप कम्पनीहरूको एकचोटि प्राविधिक रूपमा पनि हेरेको थिएँ क्या सर। यतिखेर चाहिँ यिनीहरूको यस्तो राम्रो फर्मेसन भइरहेको छ क्या, एउटा जुन बेस फर्मेसन भइरहेको छ। अनि तपाईँको यहाँ चाहिँ तपाईँको एउटा राम्रो भोल्युमले चाहिँ साथ दिने हो भने बजार यो हाई क्याप कम्पनी जुन हामीले भनिरहेको छौँ, यो हाई क्याप कम्पनीहरूमा चाहिँ एउटा चाम आउने सक्ने चान्सेस चाहिँ हामीले देखिरहेको छौँ कि सर। अब बस त्यहाँ एउटा भोल्युमले चाहिँ कन्फर्म गर्नु पनि बाँकी छ होइन। तपाईँको चाहिँ अहिले वास्तवमा भन्यो भने अधिकांश हाई क्याप कम्पनीहरू चाहिँ तपाईँको सपोर्ट लेभलमा चाहिँ आएर चाहिँ बसिरहेको छ। अनि इभन नेप्सेमा पनि अब हामीले त्यो देखिरहँदाखेरि आज भोल्युम घटिरहेको अवस्थामा मार्केट एउटा भनौँ न मोमेन्टम गुमाइरहेको अवस्थामा पनि मान्छेहरूले चाहिँ यसमा पनि एउटा भोल्युमकै वेट गरिरहेको हो कि जस्तो चाहिँ मैले देखिरहेको छु होइन। भन्यो भने त अघि सरले भन्नुभएको जस्तै त्यो जुन ब्याङ्कहरूमा लिमिट चाहिँ लिए तर कारोबारमा चाहिँ आएका छैनन्, उनीहरू पक्कै पनि एउटा राम्रो के छ यही क्षेत्रमा चाहिँ एउटा बलियो आधार खोजिरहेको छन् जस्तो लाग्छ मलाई चाहिँ।
बजार कस्तो भइदियो भनेदेखि बढ्दाखेरि किन्नै नदिने जस्तो, किन्नै नभ्याइला जस्तो बढेको बढे होइन, घट्दाखेरि बेच्नै नदिने गरी एकदमै ऱ्यापिडली चाहिँ झऱ्यो। जस्तो यो 2 महिना 2.5 महिनाको कारोबार हेरिन्छ भनेदेखि 1.5 महिना मार्केट यसरी बढ्यो, एक दिन पनि करेक्सन राम्ररी आएन होला होइन। त्यो एक दिन सांसदले बोलिदिँदाखेरि अलिकति करेक्सन आयो, त्योभन्दा बाहेकको दिन बढेको बढे मात्रै भयो। त्यस पछाडि अहिलेको यो 3 हप्ताको कारोबार हेर्दाखेरि घटेको घटे भयो, एक दिन 145 अङ्क बढ्यो, त्योभन्दा बाहेकको ठुलो अङ्कको गेन कहिले पनि 2 दिन मार्केट बढ्न सकेको छैन होइन।
127 हजुर
यो भनेको त एउटा भनौँ न यो एकदमै स्पेकुलेटिभहरू नै एकदम धेरै भएर बजारमा होइन, भने मतलब अब अलिकति लङ टर्म टार्गेट गर्ने मान्छे नभएर त्यस्तो पनि हो कि।
त्यो त मैले हिजो पनि भने कि अब नेपालको स्टक्स मार्केटमा 10 वर्षको प्लान लिएर चाहिँ म स्टक्समा इन्भेस्टमेन्ट गर्छु, आज किनेको स्टकलाई चाहिँ 10 वर्ष पछाडि बेच्छु भनेर चाहिँ भन्छ भने त्यो चाहिँ बिल्कुलै गलत हुन्छ मेरो विचारमा। मलाई चाहिँ त्यस्तो लाग्छ। किनभनेदेखि मैले त 3200मा नेपाल बङ्गलादेश ब्याङ्क देख्दा हुँदाखेरि पनि देखेको, 8000मा स्ट्यान्डर्ड चार्टर हुँदा पनि देखेको, 4200-4500मा एनएलआइसी हुँदा पनि देखेको र त्यस पछाडि फेरि झरेको स्थिति भने। र अब हरेक पटकको सिचुएसनहरू देख्दै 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 आयो, जति जति चाहिँ वर्षहरू बढ्दै जान्छ नेपालको बजारमा मैले के अनुभव गर्छु भने कम्पनीहरूको जतिखेर लो क्याप कम्पनीहरू थिए त्यतिखेर चाहिँ नेपालको मार्केटमा एट्र्याक्सन भनेको लो क्यापमै रहेछ भन्ने कुरा चाहिँ अहिले मैले, किनभने 3200 बङ्गलादेश वा 8000 स्ट्यान्डर्ड चार्टर हुँदाखेरिको तिनीहरूको पेडअप क्यापिटल र आजको paid up capital far difference छ होइन। र यसै गरिदेखि अब हामीले पनि अब एनएलआइसीदेखि इन्सुरेन्स कम्पनीहरूको पनि पहिलेको अब 25 करोडको पेडअप क्यापिटल र अहिलेको पेडअप क्यापिटलमा पनि धेरै डिफ्रेन्स छ। र त्यो समयमा पनि उनीहरूले लो क्याप कम्पनीमै टार्गेट गर्ने गरेको थियो। अनि पछि ब्याङ्कबाट चाहिँ इन्सुरेन्समा सिफ्ट भयो, इन्सुरेन्स पछि हाइड्रो पावरमा सिफ्ट भयो। स्पेकुलेटरहरू जो चाहिँ नेपालको मार्केटमा चाहिँ उनीहरूले चाहिँ एकदम नजिकबाट कारोबार गर्छन्। र अब अहिलेको सिचुएसनमा जति जति चाहिँ पेडअप क्यापिटलहरू चाहिँ बढ्दै गयो र उनीहरूको मूल्य चाहिँ खस्किँदै खस्किँदै आयो। भनौँ न आजभन्दा 10 वर्ष अगाडि इन्भेस्टमेन्ट गर्ने मान्छेहरूको रिटर्न आज खोज्दाखेरि पाइँदैन, 5 वर्ष अगाडि खोज्दा फेरि आज पाइँदैन भनेको मतलब त्यति साह्रो देखिँदैन। र यसले गर्दाखेरि लङ टर्म इन्भेस्टरहरू अब हामीले अनि त्यहाँबाट अब पछिल्लो समय चाहिँ के भने पहिले त त्यति टेक्निकल एनालाइसिस त्यति नेपालको मार्केटमा त्यति थिएन। अब पछिल्लो समय आयो टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस आइसकेपछि त अब क्षण क्षणमा सपोर्ट, रेसिस्टेन्स ल ब्रेकआउट, अब buy signal, stop loss यस्तो कुरा आएपछि त एक अब दीर्घकालीनको त त्यो उनी हरायो क्या।
stop loss.
अब एकैचोटि सर्ट टर्म क्या, किन सर्ट टर्ममा मान्छेहरू एक्टिभ भयो कि किनभने अब त यस्तो प्याटर्न सुरु भयो, अब उस्तो प्याटर्न सुरु भयो भन्ने ट्रेन्डहरू सुरु भयो नि त। त्यस पछाडि त 50% मान्छेहरू इन्भेस्टर थिए होला, तिनीहरू चाहिँ अब सर्ट टर्ममा चाहिँ कन्भर्ट हुन थाल्यो कि उनीहरू पनि अब पहिले पहिले 1-1.5 वर्ष सेयर नबेचौँ न त भनेर भन्ने मान्छेहरू होइन, अब त अपर्च्युनिटी त क्यास गर्नुपर्छ होला। अस्ति एकजना मित्रले फोन गर्नुभएको थियो, अनि के गर्नुभयो त्यसपालि राम्रै भयो होला नि त, 3000मा पुग्यो भनेर मैले सोधेँ होइन। अब मलाई त के 3000 पुगे पनि के 2000मा झरे पनि के, म त अब लङ टर्म इन्भेस्टर, अब लामो समयको लागि मैले एससिबी अब यस्तै खालको अब एभरेस्ट अनि यस्तो खालको कम्पनीहरू किनेको छु। अनि उहाँले भन्दै हुन्थ्यो बिचको अपर्च्युनिटी चाहिँ एकपल्ट हो, त्यसलाई क्यास गर्न सकिएन, फेरि अब हामी डिभिडेन्ड बेस इन्भेस्टमेन्ट गर्ने मान्छे, अब त्यही अपर्च्युनिटी चाहिँ क्यास गर्न सकिएन, त्यसमा चाहिँ दुःख लाग्यो, किनभने अलिकति भए पनि त्यो क्यापिटल गेन चाहिँ हामीले प्रफिट बुक गर्न पाए हुन्थ्यो भनेको मतलब अब त्यो लामो समय चाहिँ त्यो डिभिडेन्डकै लागि भनेर टार्गेट गरेर सेयर किन्ने मान्छेहरूको अब को अवस्था पनि उहाँहरूलाई पनि कस्तो भने दुःख मनाऊ के, त्यो अब अपर्च्युनिटी क्यास गर्न सकिएन भन्ने हुन थालेको स्थिति छ। भनेपछि कुन दिनदेखि उहाँ पनि अब चाहिँ होइन, अब यो त 2-3 वर्ष राख्ने होइन, यो त अपर्च्युनिटी त क्यास गर्नुपर्छ, यसमा अस्ति त सकिएन, अब आउने बेलामा त बढ्यो भने बेचेर फेरि तल झरेपछि किनौला भन्ने उहाँ पनि कन्भर्ट हुनुभयो भने बिस्तारै त्यो मान्छेहरू चाहिँ कम हुँदै जान्छ। त्यस्तो खालको मैले अनि सर्ट टर्म बढी ऊ भयो कि ए
नेपालको बजारमा के सर, जस्तो अब 20औँ वर्षदेखि इस्टाब्लिस भएका कम्पनीहरूको चाहिँ प्राइसमा कुनै एकदम चल्दै चल्दैन, ती कम्पनीहरूको नेप्से 20% बढ्दाखेरि उनीहरू 5% बल्ल बल्ल बढिरहेको हुन्छन्, तर भर्खरै लिस्टिङ भएका नयाँ कम्पनीको प्राइस चाहिँ एकदमै धेरै चल्ने।
चल्दै चल्दैन। होइन, यस्तो नि त अब के छ भने लकिङ पिरियड हुन्छ एक पहिलो कुरो त पछिल्लो समय अब धेरै जसो अब ब्याङ्क वित्तीय संस्थाको त सेयरै आउँदैन अहिले, अब हाइड्रो पावर कम्पनीहरूको त्यसै गरी चाहिँ अब 100% चाहिँ लकिङ पिरियड खोल्ने कम्पनीहरू, उत्पादनमूलक कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ बढी आइपिओ आइरहेको छ। अनि त्यसमा के छ भनेदेखि अहिलेको सेकेन्डरी मार्केटमा भन्दा इनिसियल मार्केटमा जसले इन्भेस्टमेन्ट गरेको छ त्यो मान्छे चाहिँ अहिले नेपालको बजारमा कुन मान्छेले पैसा कमाइरहेछ भने जसले चाहिँ कम्पनी इस्टाब्लिस गर्दाखेरि जतिखेर सेयर उ गरेको छ नि, पुँजी लगाएको छ, ती प्रमोटर सेयर उनीहरू जस्तो लकिङ पिरियड खुलेपछि 100% खुल्छ, उनीहरूको चाहिँ अहिले पनि नेपालको बजारमा चाहिँ धेरै अपर्च्युनिटी देखिरहेको छु मैले कि देखिरहेको छु कि जस्तो कि लकिङ पिरियड खुल्नुभन्दा अगाडिसम्म चाहिँ अब प्रमोटरले सेयर बेचेको हुँदैन, पब्लिकको मात्रै हुन्छ, थोरै होल्डिङ हुन्छ, त्यसले गर्दा जसरी हुन्छ त्यसको प्राइस चाहिँ मेन्टेन गरेर राखिराख्ने,
प्रमोटर सेयर, त्यसो भने क्यापिटलकै कुरा आयो फेरि, किन भन्दा थोरै क्यापिटल हुन्छ, फ्लोटर सेयर थोरै भयो।
थोरै भयो, अनि त्यसलाई मेन्टेन गरिराख्ने। अनि तपाईँले लकिङ पिरियड खोलिसकेको र हाई क्यापतर्फ उन्मुख भइसकेको कम्पनी हेर्नुहोस् त फेरि प्राइस उही तल। पछिल्लो समय मैले हेरेँ एउटा मैलुङ खोला भन्ने कम्पनी राम्रो कम्पनी हो त्यो, त्यसको फन्डामेन्टल पनि राम्रो छ होइन, एकदम राम्रो छ कि। अनि त्यसको अस्ति लकिङ पिरियड खोल्यो, अनि लकिङ पिरियड खोल्नुभन्दा एक हप्ता अगाडि चाहिँ त्यसलाई प्राइसलाई माथि पनि लगियो सर्किट लगाएर होइन। त्यस पछाडि 580को रेटमा चाहिँ खुलेको दिन 580को रेटमा प्रमोटरहरूले सेयर लगभग फाले, अनि त्यो दिन 8 लाख किता सेल आयो। अनि मैले हिसाब गरेँ यो भनेको अब 36 लाख रहेछ त्यसको पेड अप क्यापिटल, 8 लाख भनेको कति हुँदो रहेछ भनेर चाहिँ हिसाब गरेँ होइन। अनि गर्दै जाँदाखेरि 2-3 दिनमा त्यसको भनौँ न सेल मात्रै आएको, 3 दिन पछाडि मात्रै बिक्री हुन्छ नि त, 30% सेयर चाहिँ मार्केटमा फ्लोट भयो भनेको मतलब त्यो पेड अप क्यापिटलको 30% सेयर। अनि जब अनि मैले यसो अनि त्यहाँबाट नेप्सेको वेबसाइटमा हेरेँ, हाम्रोमा चाहिँ फ्लोटेड सेयर चाहिँ कतिसम्म कारोबार हुन्छ त एउटा कम्पनीको भने 15 to 25% त्यहाँभन्दा त्यो चाहिँ म्याक्सिमम् हो भनेर त्यहाँ देखिन्छ। भनेपछि 30% सेयर आइसकेपछि त यसको त मूल्य त बढ्नुपर्ने हो, बढ्छ होला भन्ने एक्सपेक्ट थियो। तर के भनेदेखि एउटा चाहिँ जबसम्म प्रमोटरले सेयर होल्ड गरेर राखेको छ, एउटा एकैजना मान्छेहरूसँग चाहिँ धेरै सेयर छ भने चाहिँ त्यसको चाहिँ मूल्य बढ्ने सम्भावना धेरै हुँदो रहेछ क्या मार्केटमा, होइन। जब पब्लिकमा सेयर छरियो, जब त्यसलाई चलाउने मान्छे कोही छैन, तब त्यो ऊ भयो क्या, लथालिङ्ग भयो क्या। अब अहिले हेरिरहेको छु 570 रुपियाँमा ओर्लेको सिचुएसन छ। अब त्यसैको तुलनामा फेरि हेर्नुहोस् है, अब यहाँ अब एमकेजेसीमा को भयो, अब प्रमोटरले छोडेर हिँडिदिए, 30% त उनीहरू सेयर बेचिदिए, पब्लिकको हातमा सेयर पुग्यो, सबै पब्लिक कहाँ छरियो, अब मेजर सेयर होल्डरहरू होलान्। अब यहाँ त्यसलाई होल्ड गरेर त्यसलाई चलाउनुपर्छ, त्यो सेयरलाई चाहिँ त्यसको मूल्य मेन्टेन गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ कम भयो भने पब्लिक मात्रै भयो, होइन। किनभने त्यहाँ टेको लगाएको देख्नै सकिँदैन। एमकेजेसी मेरो 15,000 किता बाई छ, 15,000 किता सेलर छ। अब त्यसैको तुलनामा सिएसडिसी हेर्नुहोस्, त्यहाँ कोही मान्छे प्ले गरिरहेछ,
लकिन खुलेपछि झन् बढाएछ प्राइस।
झन् बढाएछ। किनभने त्यहाँ जब खेलाडीले प्ले चाहिँ जुन स्टक्समा प्ले हुन्छ वा भनौँ त्यसले प्राइस मेन्टेन गर्ने प्रयास गर्छ, त्यो स्टक रहने रहेछ। जब पब्लिकको हातमा गयो, पब्लिकमै सबै सेयर छरियो, तब त्यसको बढ्ने सम्भावना चाहिँ एकदम न्यून हुने गरेको मैले अनुभव गरेँ। किन सिएसडिसी किन घटेन त? किनभने त्यसमा कोही मान्छेले होल्डिङ गरिराखेको छ, खेलिरहेको होइन होइन होइन, त्यो सेयर चाहिँ त्यसको प्राइसलाई माथि लैजानको लागि चाहिँ एकदम मरिमेटेर त्यो एकदम पैसा खनाइराखेको, त्यसलाई चाहिँ टेको दिइराखेको देखिन्छ।
कम्पनीलाई माया गर्ने मान्छे रहेछन्।
आज पनि हेर्नुभयो भने टिएसएचएलमा थ्री स्टारमा
हजुर
हो,
तपाईँले के अरे 20%को अपडाउन छ, 950को सेयर 1150मा गएर चाहिँ सर्किट लागेर
हजुर
एकैचोटि फड्को,
हजुर
एकैचोटि फड्को माऱ्यो, बिचमा साह्रो सेयरै छैन,
त्यो बिचमा सेयरै छैन, कारोबारै भएको छैन। 200 रुपियाँमा त सेयरै कारोबार भएन।
200 रुपियाँमा सेयर कारोबारै भएन। त्यसरी चलाउन खोजेको मान्छेहरू छन् नि त। भनेको मतलब त्यस्तो खालको भन्न खोजे समराइज गऱ्यौँ यसलाई कि जस्तो कि कुनै अहिले पनि प्रमोटर सेयर जसले होल्डिङ गरेर बसेको छ लकिङ पिरियडको अवधिसम्मको, त्यस्तोमा चाहिँ धेरै मान्छेहरूको एट्र्याक्सन छ, त्यो सेयर चाहिँ बढ्छ, बढाउन सकिन्छ र यतिखेरसम्म उनीहरू खेल्छन् भनेर मानिसहरूलाई चाहिँ सर्ट टर्म ट्रेडरहरूलाई पनि विश्वास भइसकेको छ कि अब यो लकिङ पिरियड खोल्नुभन्दा अगाडि यसको प्राइस त्यति धेरै घटेर जाँदैन, तर त्यो अगाडि जति खेल्न सकियो सकियो, होइन। त्यो एउटा त्यसमा बढी टार्गेट भइराखेको मैले देखिरहेको छु। अब लकिङ पिरियड खोलिसकेपछि राम्रो दिने भए पनि उनीहरू चाहिँ अनि त्यस पछाडि अब कसैले चलाउने मान्छे कोही छैन भने त्यो चाहिँ लथालिङ्गको स्थितिमा छ र नेपालको स्टक मार्केट चाहिँ निश्चित स्पेकुलेटरहरूले चाहिँ मजाले ह्यान्डल गरेर चलाइराखेको चाहिँ मैले देख्न सक्छु।
त्यो अर्को कुरा जस्तो अब टेक्निकल हेर्नेहरूले पनि टेक्निकलले हेर्दाखेरि चाहिँ अलिकति लिक्विड भएको कम्पनी भनौँ न, अब हाई क्याप कम्पनी जुन चाहिँ उनीहरूको सेयर त लिक्विड हुन्छ, किन भन्दा त्यहाँ 1 लाख किता छ भने पनि सजिलै बेच्न सकिन्छ र किन्दाखेरि पनि धेरै किता सेयर पाइन्छ। टेक्निकल हेर्नेले चाहिँ प्रायः जस्तो अलिकति धेरै लिक्विड हुने कम्पनीहरूमा चाहिँ ट्रेड गर्नुपर्छ भन्दा रहेछन् होइन। किन भन्दा टेक्निकल्ली त त्यो चाहिँ अलिकति भ्यालिड हुन्छ नि त।
हो।
अब सरले भने जस्तै यो थोरै किता सेयर हुनेमा त जस्तो टिएसएचएलकै कुरा गर्दाखेरि त्यहाँनिर कहाँको रेजिस्टेन्स कहाँको सपोर्ट भने जस्तो 200-300 अङ्क एकैचोटि तलमाथि हुन्छ।
हजुर
तलमाथि।
तर हाम्रो बजारमा चाहिँ जस्तो टेक्निकल हेर्नेहरूले पनि धेरै त टेक्निकल हेर्ने भइसक्यो नि त अहिलेको हाम्रो बजारमा।
हजुर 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 हो,
अहिले आउने नयाँ पुस्ता त लगभग लगभग टेक्निकल नै छ सबै, तर पनि यो हाई क्याप कम्पनीमा चाहिँ आकर्षण नै देखिँदैन अझै।
अघि नै भनियो नि। हजुर, अबको सायद अबको सिनारियो चाहिँ अलिकति फरक हुनसक्छ कि, किनभने साँच्चै नै भन्ने हो भने मैले अघि भर्खर मात्र हाई क्याप कम्पनीहरूकै हेरिरहेको थिएँ क्या, अलिकति महँगो भनिएका कम्पनीहरू नै हेरिरहेको थिएँ होइन। अब साँच्चै नै हामीले बुल रन भनिरहँदाखेरि बजारले एउटा राम्रो उचाइ लिइरहँदाखेरि त बढ्ने फेरि हाई क्याप कम्पनी नै हुन् होइन। यत्रो दिन त घटिसकेको छ बजार, तपाईँको 3000 पुगेर फेरि 400 अङ्क घट्दाखेरि अहिले जुन यो 2600को उसमा छौँ हामी होइन, 2600मा एउटा 2600को नजिक वरपर 10-15 के 40-50 अङ्क तलमाथि हुन सक्ला 2600भन्दा, त्यसलाई चाहिँ एउटा सपोर्ट जोन जुन मानिरहेको छौँ। भनेपछि यतिखेर चाहिँ हामीले सकारात्मक भएर हेर्दाखेरि होइन, र मैले अघि जुन त्यो चाहिँ मैले नितान्तै न्युट्रल भएर गरेको एनालाइसिस हो, त्यसमा कुनै पनि बुलिस पिओबी र बेरिस पिओबी चाहिँ मैले राखेको छैन होइन। नितान्त न्युट्रल भएर नै मैले त्यो हाई क्याप कम्पनीहरूको हेर्दाखेरि चाहिँ राम्रो फर्मेसन देखिरहेको छु। सायद अब चाहिँ यो यसमा चाहिँ अलिकति हामीले छुट्टै एङ्गल हेर्न पाउँछौँ कि भन्ने चाहिँ मैले तपाईँलाई अलि उ गर्न चाहेँ होइन। वास्तवमा भन्ने हो भने तपाईँको जुन यो अस्ति हाम्रो जुलाई 1बाट एउटा उचाइ लिएर चाहिँ 3000सम्म पुगेको मार्केटमा तपाईँको 700 750को हाराहारीको उचाइमा आज यो अहिलेसम्मको हेर्दाखेरि जुन 400 अङ्कको करेक्सन छ नि, अब चाहिँ बजारमा हामीले चाहिँ नि सकारात्मक हुनुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। अब खासै नकारात्मक हुने ठाउँ खासै छैन। एउटा फेस्टिभल सिजन हो, फेस्टिभल सिजन अगाडि खर्चको कुराहरू आउला नि होइन, त्यो आफ्नो ठाउँमा छ। तर यतिखेर चाहिँ हामी नकारात्मक हुनुपर्ने अवस्था चाहिँ मलाई छैन जस्तो लाग्छ। बरु तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो समयलाई?
होइन, म बजार त अब यत्रो 400 पोइन्ट 450 पोइन्ट झरिसक्यो भने पछाडि यहाँ त केही न केही एउटा पुल ब्याक त हामीले एक्सपेक्ट गर्नै सक्छौँ होइन। अब लङ टर्म त्यो पहिलाको 3000 तोडेर नजाला, तर 200-300 अङ्कको पुल ब्याक त एक्सपेक्ट गर्नुपर्छ। किन भन्दा पहिला तपाईँको बियरिस मार्केट गयो भन्दाखेरि पनि 3200बाट झर्दाखेरि हुन त त्यो पनि पछि थाहा भयो हामीलाई, त्यति बेला त कता बियरिस यो करेक्सन हो भन्ने थियो। तर त्यो बेला पनि मार्केटलाई धेरैचोटि पुल ब्याक दिएको थियो होइन।
पुल ब्याक दिएको छ नि, अहिले हेर्दाखेरि थाहा भइहाल्यो नि।
2800सम्म आएर फेरि 3000सम्म पुगेको थियो होइन। तपाईँको 2600 आएर 2700-2800 फेरि पुगेको थियो र 2400 आएर फेरि 2800 गयो र 2200 आएपछि 2900सम्म नै पुग्यो।
अब हेर्नुहोस्, त्यतिखेर जुन त्यो बुलिस मार्केटबाट एउटा बेरिस सिनारीमा हामी पस्दै थियौँ, त्यतिखेर त बजारले ठाउँ दिएको रहेछ नि त होइन। तर ठाउँ दिँदा दिँदै पनि हामी के भएको थियो त्यतिखेर, ग्रिड बढी भएको थियौँ होइन, होइन कहाँ बढिहाल्छ नि होइन। अब यतिखेर अहिले जुन यो सबैको मार्केटमा भनौँ न यो प्याटर्नको कुराले होला, या भनौँ न प्राविधिक भर्खर भर्खर प्राविधिक सुरु गरेको विश्लेषण सुरु गरेको व्यक्तिहरूले गर्दाखेरि होला, यतिखेर ओभरअल मान्छेको चाहिँ के छ भने बेरिस सेन्टिमेन्ट छ नि त। अब यो बेरिस सेन्टिमेन्टमा एउटा जुन एउटा राम्रो पुल ब्याक आउने समयमा चाहिँ मान्छे प्यानिक भएर सेयर बेच्यो भने के हुन्छ यतिखेर
सबभन्दा न्यूनमा बेच्ने, उच्चमा गएर किन्ने त्यो
होइन त? हो, भने पछाडि हामीले साँच्चै नै प्राविधिक विश्लेषणकै कुरा गरिरहेछौँ र अहिलेको समयमा पनि प्राविधिक विश्लेषण, हाई क्याप कम्पनीहरू किन चलेनन्, यी सबै कुराहरू गरिरहँदाखेरि पछिल्लो समय चाहिँ फेरि मार्केटमा तपाईँको प्राइस र भोल्युम होइन, यसलाई हामी सिम्पली प्राइस एक्सन भनौँ, यसलाई बढी हेरिरहनु भएको छ क्या। अब इन्डिकेटरले त तपाईँको एउटा त इन्डिकेटर त पहिलो कुरो त स्लो के छ ल्यागिङ गर्ने के छ ऊ भयो होइन, पाटो भयो।
ल्यागिङ भयो,
इन्डिकेटरले यसै पनि ढिला चाहिँ सिग्नल दिइरहेको हुन्छ। अब तपाईँको इन्डिकेटरकै कुरा गर्ने हो भने त वास्तवमा भन्यो भने बोलिङ्गरले पनि बिस्तारै इन्डिकेटरको कुरा गर्ने हो भने बिस्तारै फर्मेसन चाहिँ एउटा चाहिँ सपोर्टको फर्मेसन चाहिँ उसले दिइरहेको छ। बोलिङ्गर ब्यान्डको हामीले लोवर ब्यान्ड हेर्छौँ भने होइन।
लोवर ब्यान्ड।
त्यसै गरी आरएसआई तपाईँको हेर्नुहोस् त अहिले 50 मुनि छ। यतिखेर हामीले इभन यो जुन न्युट्रल जोनमा भइरहँदाखेरि त हामीले के पनि भन्छौँ भने यतिखेर भलै फाइदा धेरै नहोला तर जोखिम पनि धेरै छैन भनेर भनिरहेको हुन्छौँ होइन। तर प्राइस एक्सनकै हिसाबले हेर्ने भने जुन एउटा सपोर्ट रेन्जमा मोमेन्टम गुमाइरहेको बजार होइन, तपाईँको रिभर्सल क्यान्डल हिजोको क्यान्डल हेर्छौँ भने र आज चाहिँ एउटा इन्डिसिसिभ क्यान्डल छ। अब मैले त अब आज पनि हाम्रो न्युज लेटरमा के लेखाएको थिएँ भने बजारले चाहिँ तपाईँको टेवा क्षेत्रमा चाहिँ रिभर्सल क्यान्डल बनाएको छ र यसलाई चाहिँ पुष्टि चाहिँ हुनुपर्छ है। हामी यतिकै चाहिँ यसमा चाहिँ भनौँ न ब्लाइन्डली चाहिँ छिर्दैनौँ, तर यसमा चाहिँ पोजिटिभ सिनारी देखियो भने यो जुन सपोर्ट जोन छ यो पोजिटिभ यो जोनमा चाहिँ तपाईँको पोजिटिभ सिनारी देखियो भने चाहिँ मजाले बाई गर्दा हुन्छ भन्ने जस्तो चाहिँ हामीले न्युज लेटरमा चाहिँ एउटा इन्साइट्स राखेका थियौँ। मैले चाहिँ त्यो त्यही हो क्या। अब यतिखेर चाहिँ जुन अघि हामीले तपाईँलाई मैले ठ्याक्क काटेको थिएँ नि, जुन 3000बाट घट्दै सरी 3200बाट घट्दै गर्दाखेरि त्यत्रो पुल ब्याक दिएको थियो त, त्यहाँ त हामी निस्किन सक्ने ठाउँ थियो नि त, हुन त अहिले देखियो। अब अबको त्यो सिनारी पनि फेरि नदोहोरेला हुन सकिन्छ त, ठिक उल्टो सिनारी भन्नाले यतिखेर त हामीलाई त तपाईँको यो मान्छे के छ भनौँ न एउटा प्याटर्नको भूत होइन, तर भोल्युमले त्यसलाई सपोर्ट गरेको छैन होइन। चाहिँ अर्को चाहिँ नि तपाईँको 2600 भन्दा 2600को हाराहारीमा छौँ, यतिखेर पनि यस्तो प्यानिक बनाइरहेको छ, यस्तो प्यानिक बनाइरहेको छ, यस्तो भोल्युम ड्राई छ होइन। अब यतिखेर पनि तपाईँको खास भन्ने हो भने त अब भन्ने हो भने अरूहरूले त भनौँ न यतिखेर जति पनि सेल आइरहेछ ती उठाउनेहरू त स्मार्ट नै होला नि त होइन। एक हिसाबले अब कसैले चाहिँ तपाईँको 2700 सरी तपाईँको 2500 2200तिर किनेको सेयरहरू चाहिँ यतिखेर चाहिँ भनौँ न जुन माथि 3000मा बेच्ने त छँदैछन्, त्यहाँ बेच्न नभएकाहरूले पनि यतिखेर त अलिकति प्रफिट बुक गरेका होलान् अथवा त्यो तलको प्राइसको है, अब माथिको प्राइसको प्रफिट कसरी हुन्छ भन्ने फेरि कुरा होला। भन्न खोजेको चाहिँ मोमेन्टम गुमाउँदै गरेको यस्तो राम्रो बजारमा चाहिँ हामी यदि अहिले सेल गऱ्यो भने त फेरि माथि महँगोमा किन्नुपर्ने हुनसक्छ नि त। सो यतिखेर चाहिँ एकदम विचार गरेर चाहिँ मात्र चाहिँ आफ्नो कारोबार गर्ने या निस्किने भन्ने निर्णय चाहिँ लिनुपर्छ भन्ने चाहिँ एउटा लाग्छ मलाई होइन। मैले चाहिँ अहिलेको बजारलाई चाहिँ त्यसरी सकारात्मक रूपमा चाहिँ देखिरहेको छु।
सर, अनि जस्तो अर्को बजारमा अर्को हल्ला चाहिँ के फैलिरहेको रहेछ भने यो बजारका ठुला खेलाडी चाहिँ 3000 पुग्दा पुग्दै निस्किसके होइन, त्यो पछाडि चाहिँ अब उनीहरू बजार निस्केर पैसा लैसके, अब बजार छिर्दैनन् भन्ने हिसाबको कुरा पनि चल्दो रहेछ, हल्ला भयो बजारमा होइन। त्यो भएर सानालाई चाहिँ फसाइदिए, अहिले चाहिँ टोपी लगाइदिए भन्ने कुरा पनि छ। यो यसलाई चाहिँ के भन्नुहुन्छ सर?
होइन, यो त एकदम राइट ठिक कुरा हो। किनभनेदेखि जसले नेपालको सेयर मार्केटलाई नजिकबाट चाहिँ यो लामो यतिका वर्षदेखि एक्सपिरियन्स गरेको छ होइन, उनीहरूले त आफ्नो एक्सपिरियन्सको आधारमा प्ले गर्छन् होइन।
कतिपय पुराना खेलाडीहरूलाई आज पनि टेक्निकल नलेज चाहिँ एकदमै कम होइन, उनीहरू त आफ्नो एक्सपिरियन्सकै आधारमा मात्रै स्टकमा प्ले गर्छन् होइन।
हजुर हजुर।
उनीहरूलाई न आरएसआईको मतलब छ, न यसको मतलब छ, न त्यसको मतलब छ, न सपोर्ट मतलब छ, न रेसिस्टेन्स मतलब छ। उनीहरूलाई त यो माल यो प्राइसमा आयो ठिक छ।
कि त तपाईँको सिजनमा झुल्किने तपाईँको जुलाई र डिसेम्बरको।
अनि के भनेदेखि मैले अस्ति नै एकजना नेपालको ठुलो अब पुरानो ठुलो लगानीकर्ता है, म त बाबु किनिराखेको छु उहाँले भन्दै हुनुहुन्थ्यो। अनि के किन्नुभयो त सर भनेर सोधेँ मैले, उहाँले भन्दै हुनुहुन्थ्यो एनआइसी एसियाले यसपालि केही दिँदैन भनिरहेछन्, प्राइस तल घटिरहेछ, त्यसले गर्दा म त बटुलिरहेको छु, एनआइसी एसियालाई पनि बटुलिरहेको छु। अर्को चाहिँ अब यतिखेर केही दिँदैन भनिरहेछन्, सबैले हेला गरिरहेछन्, म त त्यो अलिअलि अलिअलि गर्दै किनिरहेको छु, जति घट्दैछ म अलिअलि अलिअलि समेट्दैछु होइन। अब त्यसै गरी अब अर्को चाहिँ मैले एनएमबी पनि किनिरहेको छु, एभरेस्ट पनि अलिअलि कलेक्सन गरेको थिएँ अब भनेर उहाँले भन्नुहुन्थ्यो होइन। उहाँलाई चाहिँ अब जति घट्दै जान्छ अलिअलि उहाँ चाहिँ किन्दै हुनुहुन्छ भनेको मतलब अब अनि त्यस पछाडि अब त्यो कति पर्छ एभरेज प्राइस हेर्ने, अनि त्यो अनुसारको चाहिँ अब त्यो तुरुन्तै उहाँहरूको चाहिँ स्ट्राटेजी के हुन्छ भनेदेखि किन्दाखेरि तुरुन्तै बेचिहाल्ने हुँदैन क्या। भनेको मतलब जतिखेर चाहिँ अनि त्यसको प्राइस चाहिँ अब चाहिँ अब आयो मेरो भन्ने टाइम आउँछ, त्यस पछाडि धडाधड सेल चाहिँ फ्याँक्ने टाइम हुन्छ कि उहाँहरूको। त्यो टाइम उहाँले 3000को टाइममा क्यास गरिसक्नुभयो क्या। अनि त्यतिखेर चाहिँ फेरि कति बाटो देख्छु उहाँहरूलाई भनेदेखि फेरि त्यो 3000को बिन्दुमा पुग्दा पनि लगानीकर्ताहरूकै छेउमा बसेर म तपाईँहरूकै साथमा छु भने जस्तो पारिदिने। अब यतिखेरको कुरा सुन्नुभयो र स्ट्याटसहरू हेर्नुभयो भने तपाईँहरूकै साथमा छु, म सेयर किन्दैछु भनिदिने के। अब अस्ति म एकजना राम्रै लगानीकर्ताको स्ट्याटस पढिरहेको थिएँ, उहाँले भन्दै हुन्थ्यो माथि लगेर चाहिँ के अरे के समथिङ के गर्छु भनेर चाहिँ मत्याएँ, त्यतिखेर चाहिँ उ गरेँ, त्यस पछाडि अहिले चाहिँ अत्याइरहेछन् भनेको मतलब अब लगानीकर्ता त्यो इन्भेस्टरहरूलाई, इनोसेन्ट इन्भेस्टरहरूलाई भानै हुन दिँदैन क्या उहाँहरूले कि चाहिँ उहाँहरूले कतिखेर सेयर बेचिदिन्छ कतिखेर दिन्छ, उहाँहरू राइट टाइममा सेयर बिक्री गरेर ठ्याक्क निस्किने, अनि त्यस पछाडि वेट गर्ने, अनि बिस्तारै अघि मैले भने नि अब म त किन्दैछु, अब यो टाइममा यति यतिमा झर्दैछ, अब कति प्राइस पुग्छ त्यसको ठ्याक्कै गणना गर्ने, यति प्रफिट यति पर्सेन्ट, एकदम धेरै ह्युज डबल 100%को प्रफिट नहेर्ने, 30%, 40%, 50 वर्षमा अब तपाईँको 30देखि 40% रिटर्न आयो भने त्योभन्दा ठुलो रिटर्न कुन सेक्टरमा इन्भेस्टमेन्ट गरेर कुनै ब्याङ्कले 10%को आरओई रिटर्न अफ इक्विटी दिन सकेको छैन, 30-40% आइसक्यो भने त्यति धेरै उहाँहरूले चाहिँ एकदम कुनै कुनै सेयरमा त अब डबल पनि हुनसक्छ, 100% पनि बढ्न सक्छ त्यो।
त्यो त धेरै ठुलो।
तर उहाँहरू 40देखि 50%को प्रफिट आयो भने त्यस पछाडि ल भयो, अब बजार यहाँबाट माथि उक्लिँदैन, यहाँबाट चाहिँ निस्किनुपर्छ भनेर चाहिँ उहाँहरू सेयर बेचेर बसेकै अवस्था हो, उहाँहरू वेट एन्ड सीमा बसेकै छन्। र अब कुन दिनबाट चाहिँ अब इन्ट्री पनि अहिले पनि भइरहेछ, तर बिस्तारै बिस्तारै घट्दो बजारमा चाहिँ एकुमुलेसन चाहिँ बिस्तारै हुँदै जान्छ कि।
सानालाई मत्याउने र अत्याउने काम पनि ठुलैको हो।
ठुलै हो, ठुलै त्यो उहाँहरूकै हो कि होइन उहाँ, किनभने अब त अनि हरेक पटक यो चाहिँ हरेक पटक बजार बढ्दाखेरि चाहिँ इन्भेस्टरहरूलाई, सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ के लाग्छ भने पोहोर साल त बजार त्यहाँबाट घटेको थियो, अब चाहिँ घट्दैन भन्ने लाग्छ क्या। त्यो चाहिँ लाग्छ, तर के भने त्यो लाग्ने सपना चाहिँ हरेकचोटि ब्रेक भइरहेछ क्या। अब यसपालि पनि फेरि ब्रेक भयो। अस्तिसम्म चाहिँ अब त घट्दैन होला किनभने 30 अर्बको जस्तो भोल्युम आइसक्यो, अब त के घट्ला र बजार, किनभने स्ट्रङ भयो अब नेपालको मार्केट भनेर वेट एन्ड सीमा अझै पनि प्राइसहरू बढ्छ होला भनेर। तर अब जसले चाहिँ नियमित रूपमा चाहिँ सेयर बजारमा प्ले गरिरहेछ उनीहरूले हात उठाएपछि त सकियो फेरि होइन। त्यो इन्डियन मार्केटमा सर्ट सेल आउनु र नेपालको मार्केटमा ठुलो लगानीकर्ताले डम्प गरिदिनु सेयर भनेको एउटै हो कि होइन। उनीहरूले यहाँ चाहिँ सिधै डम्पै हुन्छ, उहाँ चाहिँ अब होइन सेयरको मूल्य ओभर भ्यालुड भएपछि सर्ट सेल हालिदिन्छ, किनभने घट्दाखेरि पनि बेनिफिट लिन सकियोस् भन्ने।
सर्ट सेल।
यहाँ चाहिँ सिधै डम्पै गरिदिने कि सेयरै डम्प गरेर।
त्यही त। हाम्रोमा अर्को कुरा जस्तो हो, हाम्रोमा त सर्ट सेल छैन होइन, यो बजार घटाएर कसैलाई फाइदा छैन, तर ठुला चाहिँ किन घटाउन लाग्छन् भन्ने कुरा नै आउँछ कि सर।
त माथिल्लो प्राइसमा बेचेको हुन्छ नि त, अब तल त तल किन्नलाई त तल आउनु पऱ्यो नि त होइन।
किन्नको लागि चाहिँ।
त किन होइन अब यस्तो के भनेदेखि अब उनीहरूले सेयर बेचिदिएर किन्दै नकिनिदिएर चुप्प लाएर बसेपछि रिटेलरले मात्र कति चिन चलाउँछ ल भन त।
धान्न सकेन।
रिटेलर जबसम्म मार्केटमा भोल्युम बढ्दैन तबसम्म त सेयर सूचक त बढ्दैन नि त, किनभने इन्भेस्टरहरूले उठाउनु पऱ्यो नि त सेयर। अब चाहिँ बढ्छ भनेर उनीहरूलाई ट्रस्ट भएर सेयर उठाउन थालेपछि पो भोल्युम बिस्तारै बढ्दै जान्छ त होइन। चुप्प लाएर बस्दैको भए बेचिदिएछ, चुप्प लाएर बस्दै बस्दै गरिदिएपछि त अनि ती आज अब बढ्छ कि भन्यो, भोलि बढ्छ कि भन्यो, पर्सि बढ्छ कि भन्यो, त साइड वेजमा जान्छ जान्छ जान्छ, अनि फेरि सट्टै एक क्यान्डल फेरि लामो क्यान्डल बन्छ, फेरि तल झर्छ, फेरि साइड वेज जान्छ, फेरि सक्दै सक्दैन भनेर त रिटेलरहरूले मात्रै त थाम्न त गाह्रै छ नि होइन रिटेलरहरूले। त्यसले गर्दाखेरि अलि नेपालको मार्केटमा चाहिँ म लामो समय इन्भेस्टमेन्ट गरेर दीर्घकालीन एकदमसँगले ठुलो म चाहिँ 10 वर्षसम्म चाहिँ सेयर राखेर चाहिँ त्यसबाट चाहिँ म घर बनाउला या यो बनाउला भनेर चाहिँ कल्पना गर्न सकिँदैन। नेपालमा तपाईँले सर्ट टर्म नै गर्नुपर्छ, सिजनल नै बढी हिट भइरहेछ सायद त्यही अब हुन त बिस्तारै। तर एउटा कुरा चाहिँ मैले के नोटिस गरिरहेको छु भने योभन्दा अगाडिको बुलहरूमा चाहिँ स्टकको प्राइस 10 गुणासम्म बढ्थ्यो कुनै पर्टिकुलर स्टकको प्राइस होइन। अब जस्तो यो हरेक बुलमा जस्तो 100-150 रुपियाँमा चाहिँ झरेका चाहिँ ब्याङ्कहरू 1200-1300 रुपियाँमा बिक्री भए होइन, बिक्री भए 50 रुपियाँ 90 रुपियाँमा 50 रुपियाँमा झरेका हाइड्रो पावरहरू 500 रुपियाँमासम्म बिक्री भए। तर गत बुलबाट चाहिँ यो बुलसम्म आउँदाखेरि चाहिँ प्राइस चाहिँ टाइट भइरहेछ क्या, प्राइस चाहिँ टाइट भइरहेछ। अब त्यो 10 गुणा चाहिँ 10 गुणा कमाउने सिचुएसन चाहिँ अब चाहिँ लगभग लगभग सकिएको छ। अब त्यो पहिले जति उनीहरूले धेरै पैसा चाहिँ स्टकमाबाट बनाए नि, अब चाहिँ त्यति धेरै पैसा बनाउन सक्ने सिचुएसन, किन स्मार्ट भइसक्यो लगानीकर्ताहरू र उनीहरू पनि अब होइन मेरो मूल्य त आउँछ भनेर चाहिँ वेट गरेको सिचुएसन छ कि भनेको त सेयर चाहिँ त्यत्तिकै दिएको स्थिति छैन। त्यसले गर्दाखेरि त्यही भएर चाहिँ अहिले चाहिँ पहिलेको जस्तो चाहिँ एकदम धेरै माथिल्लो मूल्यमा पर्यो, अब त्यो मूल्य आउँदैन कि भनेर चाहिँ डराउनु पर्ने सिचुएसन चाहिँ बिस्तारै टाइट हुँदै गइरहेको छ। त्यो मूल्य चाहिँ आउँछ। त अब यो 3000मा जुन जुन सेयरमा पर्नु भएको छ त्यो मूल्य त आउँछ कि, त्यो मूल्य चाहिँ फेरि फर्किन्छ, किनभने त्यो मूल्य नआउला भन्न सक्ने स्थिति छैन, किनभने प्राइस चाहिँ टाइट हुँदै गइरहेको छ। त्यो चाहिँ मैले देखिरहेको छु कि
अन्त्यमा अब आजको बजारलाई हेरेर लगानीकर्तालाई केही सजेसन?
त्यही नै हो, मैले त विगत यो हप्ताकै पोडकास्टलाई नै राम्रोसँग हेर्नु भएको छ भने चाहिँ उहाँहरूलाई त यो कुरा सुसूचित नै छ होइन। यो अहिले हामी बुल रनमा भनिरहँदाखेरि र योभन्दा अगाडि हामीले एउटा एकदमै चलाएको भनौँ एकदमै बारम्बार दोहोऱ्याएको एउटा फ्रेज छ क्या, मार्केट फन्डामेन्टली ओभर भ्यालुड भए पनि टेक्निकली अन्डर भ्यालुड थिए होलान् र ती चाहिँ एउटा चाहिँ तपाईँको भनौँ न सेचुरेट हुनको लागि चाहिँ अहिलेको यो जुन अप्स एन्ड डाउन्स हामीले देखिरहेका छौँ भन्ने जस्तो मैले चाहिँ त्यसरी हेरिरहेको थिएँ। र अहिलेको बजारलाई पनि अब मैले चाहिँ सकारात्मक नै देख्न थालेको छु पछिल्लो समय, किनभने मोमेन्टम जुन हिसाबले घटिरहेको छ र यतिखेर घट्दो बजारमा चाहिँ तपाईँको लगानीकर्ताहरूले बेच्न चाहिरहेका छैनन् सेयरहरू होइन। यो हिसाबले चाहिँ मैले पछिल्लो समय सकारात्मक देखेको छु। र तपाईँको जुन 2600कोदेखि 2680को जुन अब अहिले त हाम्रो 2610मा छ, यसमा तपाईँको 150 तलमाथि होइन, अलिकति मजाले नै हेर्नुहोला, अध्ययन गर्नुहोला होइन। अब यसमा त कसैले ए भनेर ए हुने र बी भनेर बी हुने पनि होइन होइन, भनौँ भनेको बढ्ने पनि कसैले बढ्छ भनेर बढ्ने अथवा कसैले घट्छ भनेर घट्ने होइन। यतिखेर त जुन सरले एउटा बारम्बार शब्द दोहोऱ्याउनुहुन्थ्यो मास मान्छेहरूको चाहिँ मास साइकोलोजीले चाहिँ कस्तो रियाक्ट गरिरहेको छ।
मास साइकोलोजी।
अब यतिखेर एउटा जुन प्यानिक सिचुएसन भइरहँदाखेरि पनि तपाईँको बजारले पनि यदि भनौँ न जुन हिसाबको प्यानिक एउटा क्रिएट भइरहेछ त्यो हिसाबले त बजार त तपाईँको 2600 त हिजो अस्ति नै तोड्न पर्ने हो क्या सर, ब्रेकडाउन भएर तल आउनु पर्ने हो क्या, किन आउन सकेन त बजार? तपाईँको त्यस्तो 2600 तपाईँको ल 2600लाई पनि तोड्ने हो, ल खत्तमै हुने भयो भन्ने प्यानिक सिचुएसनको जुन एउटा क्रिएट भइरहेको थियो नि यतिखेर लगानीकर्तामा, हामीले मास साइकोलोजी नै हेर्दाखेरि चाहिँ नि तपाईँको त्यतिखेर सेलिङको नम्बर अफ युनिट्स त खासै देखेनौँ नि हामीले, टर्नओभर त खासै देखेनौँ नि, भने पछाडि त बजारमा तपाईँको सकारात्मक हुने ठाउँ छ है। अनि तपाईँको चाहिँ बुलिस रन भनिरहेछौँ, विभिन्न भनौँ न सूचकहरूले पनि राम्रै देखाइरहेको छ यदि सूक्ष्म रूपमा उहाँहरूले अध्ययन गर्नुहुन्छ भने होइन। त्यो हिसाबले चाहिँ म सकारात्मक छु, तपाईँहरू आत्तिनुपर्ने स्थिति छैन होइन। तर हामीले जुन हामी एज अ प्राविधिक विश्लेषकमा हुँदाखेरि योभन्दा भनौँ न प्राविधिक विश्लेषणको हैसियतले योभन्दा अगाडि जति पनि की लेभल्सहरूको कुरा गरेका थियौँ, की पोइन्ट्सहरूको कुरा गरेका थियौँ, कि ती की पोइन्ट्सहरूमा गएर बजार रहिरहँदाखेरि चाहिँ राम्रोसँग चाहिँ आफै पनि अध्ययन गरौँ होइन। अनि तपाईँको अब अध्ययन गर्नको लागि त अब भनौँ न आफ्नो पर्याप्तले भएन भने तपाईँको गुगल छ, गुगलमा पनि पोजिटिभ कुराहरू धेरै मजाले चाहिँ सिक्न भन्नाले फ्याक्ट कुरा नै सिक्न सकिन्छ क्या। त्यसै गरी तपाईँको नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ट्रेनिङहरू चलाइरहेको छ, ट्रेनिङहरू पनि जाउँ होइन। सधैँ रुमरको पछाडि नलगाउँ क्या होइन। रुमरको पछि लाग्दाखेरि के हुन्छ, अघि सरले भने जस्तै सँगै बस्ने, अँ मैले त उठाइरहेको छु, अँ मैले त फालिरहेको छु नि सर होइन भनेपछि उनीहरूको उसमा दौडिँदाखेरि त आफ्नो लगानी त कुन स्थानमा छ भन्ने नै थाहा छैन। भनेपछि त उहाँहरूको लगानी त यसै पनि जोखिममा रहने भयो नि।
होइन, यतिखेर यस्तो बेलामा चाहिँ मैले बिचमा कुरा काटेँ क्या, कस्तो भनेदेखि नि मैले के अनुभव गरेको छु भने जस्तो तपाईँले 3000को बिन्दुमा मैले सेयर बेचेँ भनेर कसैले पनि भन्दैन क्या।
हजुर हजुर हजुर
किन भन्दैन भनेदेखि नि, किनभने सेयर बेचेर बसेको छु भन्ने बित्तिकै त्यो तारो भइगयो कि
हजुर
भयो।
यो त मलाई चाहिँ अस्ति हामीलाई चाहिँ सेयर भिडाएर अहिले यहाँ चाहिँ आनन्द लिइरहेछ भने मतलब अब सेयर उनीहरू त्यही भएर उनीहरू सेयर मैले बेचेँ, बेच्नुपर्छ, बेच्ने टाइम आयो भन्दैन क्या, भन्दैनन् क्या।
हजुर हजुर होइन, त्यही त जसले भन्नु नि त्यसले गाली खायो सर।
किनभनेदेखि गाली खा सेयर बेच्नुपर्छ, अब सेयर बजार घट्छ भन्यो भने त त्यो सकियो फेरि होइन क्या
हजुर,
होइन, फेरि ठुला लगानीकर्ताले त्यसरी भन्दै भने त बजार नि त प्यानिक भयो नि त
भन्दैन।
बजार पनि जाने जस्तै कि हामीले त्यतिखेरको पोडकास्ट साँच्चै नै एकचोटि रिभाइज गरेर हेर्छौँ भने बजार केही समय चाहिँ तपाईँको घट्दो स्थितिमा रहन सक्छ है भनेर भन्दाखेरि गाली खाएको रेकर्ड मैले छु क्या सर होइन।
होइन, बजार एकदमै प्यानिक अवस्थामा।
अब यतिखेर चाहिँ तपाईँको सकारात्मक हुनसक्छ भनेर भन्दाखेरि सायद यसमा नि गाली आउन सक्छ होइन, त्यो त हामी भ्युवर्सहरूलाई नै छोडिदिन्छौँ। तर हामीले चाहिँ तपाईँको साँच्चै नै भन्यो भने बजारमा जे देखिरहेछौँ, मैले चाहिँ पछिल्लो समय साँच्चै नै योभन्दा धेरै वर्ष अगाडि चाहिँ मैले तपाईँको चार्टलाई आफ्नो हिसाबले हेर्न खोज्थेँ क्या सर। चार्टले तपाईँको चाहिँ नि एउटा ऊ देखाइरहँदाखेरि कहाँ मलाई घाटा छ, यो त यसरी बढ्नुपर्छ, यस्तो यस्तो हुनपर्छ भनेर मैले चार्ट त्यसरी हेर्थेँ। तर पछिल्लो समय एउटा भनौँ न समय सँगसँगैको एउटा एक्सपिरियन्सले गर्दाखेरि चाहिँ सायद त्यति निपुणता त मैले हासिल गरेको छैन, तर पनि म चाहिँ अहिले चार्टले जे भन्छ त्यही नै पढ्ने गरिरहेको छु क्या सर होइन। चार्टले जे भन्छ त्यही नै पढ्ने गरिरहेको छु र पछिल्लो समय चाहिँ मैले एकदम सकारात्मक ठाउँमा देखिरहेको अवस्था छ। यसमा मैले अघि एउटा जोड्न खोजेको कुरा चाहिँ एक्ज्याक्टली त्यो हामी भनौँ न रुमरमा बढी फलो गरिरहेको थियौँ होइन। साँच्चै नै आफ्नो लगानी परिरहेको ठाउँमा चाहिँ तपाईँहरू पनि राम्रोसँग अध्ययन गर्नुहोस् होइन। राम्रोसँग अध्ययन गरे पछाडि न आफ्नो लगानी कहाँ छ, मैले चाहिँ कति रिस्क बियर गर्न सक्छु र कति प्रफिटको लागि चाहिँ मैले चाहिँ टार्गेटेड गर्न सक्छु भन्ने थाहा हुन्छ। अनि पो तपाईँको ट्रेडिङ स्किल्स अथवा तपाईँको चाहिँ ट्रेडिङ जर्नी अथवा तपाईँले चाहिँ गर्नुभएको कार्यक्रम चाहिँ सफल हुन्छ होइन। म चाहिँ त्यसरी नै भन्न चाहन्छु। अबको समयमा पनि तपाईँहरूले चाहिँ भनौँ न यदि तपाईँहरू यसमा अनभिज्ञ हुनुहुन्छ भने अनभिज्ञतामै नरहनुहोस्, सीमित नहुनुहोस्, थप कुराहरू चाहिँ अध्ययन गर्नुहोस् होइन। त्यसरी चाहिँ मैले अहिलेको समयमा चाहिँ त्यसरी चाहिँ सजेस्ट गर्न चाहन्छु हाम्रो भ्युवर्सहरूलाई चाहिँ।
ठिक छ। अब बजार अलिकति घट्दो ट्रेन्डमा नै देखिएको छ। यो कारणले एउटा साधारण लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक अवस्थामा देखिन्छन्। यो प्यानिक अवस्थामा चाहिँ ठुला लगानीकर्ताहरूको चाहिँ एकुमुलेसन गर्ने टाइम पनि भइसकेको छ। त्यो कारणले अलिकति साना लगानीकर्तालाई चाहिँ प्यानिक बनाएर चाहिँ सेयर खोज्ने एउटा भनौँ न प्लानिङ पनि हुनसक्छ। त्यो कारणले अब धेरै घटिसकेपछि एउटा पुल ब्याक त अवश्य पनि आउँछ। त्यो कारणले एकदम लोमा बेच्नु भन्दाखेरि बरु पुल ब्याकमा बेच्दाखेरि चाहिँ अझै अलिकति आफूले चाहिँ केही न केही माथि बेच्न पाइन्छ। त्यो कारणले एकदमै प्यानिक भएर आत्तिएर बेच्नु भन्दाखेरि आफ्नो चाहिँ एउटा स्ट्राटेजी बनाएर कुनै पनि पुल ब्याकहरूमा चाहिँ त्यो सेल साइड चाहिँ हेर्न सकिन्छ। अब हामी चाहिँ घट्दाखेरि बेच्दै जाने र कि बढ्दाखेरि किन्दै जाने चाहिँ गर्नु भएन होइन। अब 3000 पुग्दाखेरि पनि अब बढ्छ बढ्छ 3200 3500 भनेर किन्दै जाने, अनि घट्दाखेरि पनि 2600 2500 आउँदाखेरि पनि बेच्दै जाने गऱ्यो भने त्यो हिसाबले त कहिले पनि सफल हुन सकिँदैन। तर घट्दाखेरि चाहिँ बिस्तारै किन्दै जाने र बढ्दाखेरि बेच्दै गयो भने त्यो चाहिँ सुरक्षित हुन्छ भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs.
And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.